पोर्चुगलमा ड्राइभिङ लाइसेन्स पास गरिसकेपछि हामीले अब कहाँ जाने, नयाँ नियम आएको छ। एकदमै छिटो आधी घन्टाभित्र तपाईँको काम फिनिस हुन्छ है। पहिला जस्तो झन्झट छैन। पहिला हामी सालदाना गइन्थ्यो, सालदानामा टोकन तान्ने, घन्टौँ लाइन बस्ने, दुःख दिने काम गर्थ्यो भने अब त्यो छैन। विथिन तपाईँको एक घन्टाभित्र या आधी घन्टाभित्र फोटो खिचिँदा तपाईँको 2 मिनटमा काम सिद्धिन्छ। हामीले सैया तानेर चाहिँ अलिकति बिहान जानुहोस्, 9 बजे ओपन हुन्छ र 5:30सम्म चाहिँ तपाईँको काम हुन्छ। जुन यो चाहिँ सिदादौँ या त जुन्ता फेग्रेसियामा चाहिँ हामीलाई ट्रान्सफर गरिदिएको छ, त्यहाँ जानु होला। त्यहाँ क्राइटेरिया दिएको छ लिस्बनमा हुनेको लागि 4 ठाउँ एभाइलेबल छ। तपाईँलाई जहाँ पाएक पर्छ, जहाँ नजिक पर्छ त्यहाँ जानु सक्नुहुन्छ। र ड्राइभिङ लाइसेन्स पोर्चुगलमा हुनुहुन्छ भने इङ्ग्लिसमा है कहाँ गर्ने म तपाईँलाई त्यो पनि बताइदिन्छु र कसरी पास गर्न सकिन्छ तपाईँलाई म आइडिया पनि दिनेछु है। तपाईँले 2 महिनाभित्र या 3 महिनाभित्र तपाईँको फ्री हुनुहुन्छ भने ड्राइभिङ लाइसेन्सको दावेदार हुनुहुन्छ, पास गर्न सक्नुहुन्छ ढुक्क साथले। म तपाईँलाई अन्तिमसम्म हेर्नुहोला, 5 मिनटको भिडियो हुनेछ, ध्यान दिएर सुन्नुहोस्। र तपाईँ कुन ठाउँमा जाने र कति दिनमा तपाईँको ड्राइभिङ लाइसेन्स आउँछ र एड्रेस तपाईँको चेन्ज गर्नुभएको छ भने तपाईँको ड्राइभिङ जहाँ जोइन हुनुभयो त्यहाँ जोइन हुँदाखेरि एड्रेस फरक छ र तपाईँको जुन ड्राइभिङ लाइसेन्समा तपाईँको एड्रेस चेन्ज गर्नु पऱ्यो भने के गर्ने त, यो पनि बताउने छु, ध्यान दिएर सुन्नुहोला। हेलो हाई सेवा सिमुना दर्शन नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ र पोर्चुगलकै विषयमा या ड्राइभिङ लाइसेन्स सम्बन्धी म भिडियो लिएर आएको छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिएर बेल आइकन दबाइदिनु होला। ताजा ताजा इन्फर्मेसन रियालिटी पाउनको लागि तपाईँले चाहिँ मलाई फलो गर्नुहोस्, माया गर्नुहोस्। पोर्चुगलमा हामीलाई ड्राइभिङ लाइसेन्स यति बेला जुनको अन्त्यतिर चाहिँ सिस्टम चेन्ज भएको छ। पहिला हामी सालदाना गइन्थ्यो भने सालदानामा गएर घन्टौँ लाइन बसिन्थ्यो, टोकन तानेर हजारौँको लाइन हुन्थ्यो। बिहानै गएर तपाईँको एक डेढ सयजना लाइन बस्नु पर्थ्यो भने त्यो बिल्कुलै अहिले हटाएर नयाँ सिस्टम ल्याएको छ। अहिले नयाँ नियममा चाहिँ स्पासाउ सिदादौमा चाहिँ हामीलाई पठाइदिएको छ। एकदमै सजिलो छ। तपाईँलाई जहाँ पाएक पर्छ लिस्बनभित्र 4 ठाउँ एभाइलेबल छ है। सबभन्दा पहिला तपाईँलाई कहाँ पाएक पर्छ, एक ठाउँ बेनेफिकामा, अर्को लुमियर, अर्को अल्कान्त्रा र चारमा छ सान्तो आन्तोनियो भन्ने ठाउँमा चाहिँ हामीलाई तपाईँले जहाँ नजिक पर्छ त्यहाँ जानुहोला है। लोजादै सिधादौमा जानुहोस्। तपाईँको यो चाहिँ जुन्ता फेग्रेसियाले चाहिँ तपाईँको एकैछिनमा टोकन तान्नुपर्ने हुन्छ। तपाईँले आइएमटीको टोकन तान्नुहोस्, टोकन तानेर तपाईँले साइया या त तपाईँको नम्बर वेट गर्नुहोस्। टेबलमा जानु बित्तिकै विथिन तपाईँको ड्राइभिङ लाइसेन्स जुन तपाईँले पास गर्नुभएको छ, जुन तपाईँलाई छाप हानिदिएको छ, त्यो बोकेर जानु होला, त्यो नभुल्नु होला। अनि त्यहाँ गइसकेपछि तपाईँले चाहिँ फोटो खिच्छ है, फोटो खिच्छ, तपाईँको कन्दिबिन नम्बर चाहियो र तपाईँको चाहिँ फोटो खिचिसकेपछि ए टु जेड तपाईँको जुन पासपोर्ट अनुसारको सिग्नेचर चाहिँ गर्नुपर्ने हुन्छ। र कति समयमा आउँछ भन्दा त्यो चाहिँ एक्ज्याक्ट भन्नु सकिएन। लगभग 2 हप्ता 3 हप्ताभित्र तपाईँकै जुन लाइसेन्समा दिनुभएको एड्रेस छ त्यही एड्रेसमा तपाईँको लाइसेन्स चाहिँ आउनेछ। जुन स्कुलमा पहिले तपाईँले रजिस्टर गर्नुभयो त्यो लाइसेन्स हुन्छ, त्यो लाइसेन्समा तपाईँले जुन एड्रेस दिनुभयो त्यो एड्रेसमा चाहिँ आउनेछ है त। जुन तपाईँ स्कुलमा जोइन हुनुभएको छ त्यो टाइममा दिनुभएको जुन तपाईँको एड्रेस छ त्यही एड्रेसमा चाहिँ तपाईँको कार्ड चाहिँ आउनेछ। इनकेस तपाईँले इक्जाम पास गर्नुभयो र तपाईँले एड्रेस चेन्ज गर्नु भुल्नुभयो भने अप्सनमा के छ भने तपाईँले एकचोटि स्कुलमा गएर रिक्वेस्ट गर्नुहोस् र स्कुलले चाहिँ मेल गर्छ। मेल गर्दाखेरि तपाईँको चेन्ज भयो भने भयो, जुन तपाईँको यो डोमिसिल the physical या त सर्तिदाउँ तपाईँको त्यसले पनि काम गर्छ, त्यो तपाईँले डाउनलोड गरेर स्कुलमा लानु होला या त तपाईँले मेल गर्नु होला या त फोन गरेर तपाईँले बताउनु होला। त्यो एड्रेस हालेर मेल गरेर एक्सेप्ट भयो भने ठिक छ, भएन भने अप्सनमा के गर्नुहोस् भने तपाईँले जुन तपाईँको नजिक सिटिडी छ सिटिडीमा गएर तपाईँले बक्स किन्नु सक्नुहुन्छ। तपाईँको बक्सको तपाईँको 20देखि 12को बिचमा तपाईँले किन्नु सक्नुहुन्छ र तपाईँले एक डेढ महिनाको लागि किन्नुहोस्। जुन तपाईँको इम्पोर्टेन्ट कार्डहरू आउनु छ भने किन्नुहोस् र कार्ड आइसकेपछि तपाईँले तुरुन्त गएर सिटिडीमा गएर क्यान्सल पनि गर्न सक्नुहुन्छ है। यो इजी छ, यो गर्नुहोला। अब पोर्चुगलमा ड्राइभिङ लाइसेन्स निकाल्दै हुनुहुन्छ भने तपाईँ कहाँ गएर पढ्ने त? इङ्ग्लिसमा है। इङ्ग्लिसमा मैले पढेको चाहिँ यो लारेन्जेरसको स्कुलमा पढेँ, त्यहाँ मैले चाँडै नै निकालेँ है। किनकि तपाईँको टाइम फ्री छ भने इङ्ग्लिस मात्रै क्लास लिन्छु भन्यो भने पायो। तपाईँले इङ्ग्लिसको लागि पैसा तिर्नु भएको छ तर तपाईँको टाइम भएन, मलाई क्लास छिटो सिधाउनु छ भन्नुहुन्छ भने पोर्चुगिजमा पनि गएर क्लास लिन सक्नुहुन्छ है। इङ्ग्लिसको तपाईँले पे गर्नुभयो, पोर्चुगिजको पनि गएर क्लास लिन सक्नुहुन्छ। तपाईँको त्यो क्लास सिद्धिसकेपछि चाँडो तपाईँ इक्जाममा जान सक्नुहुन्छ। हामीले पढ्ने भनेको अनलाइनबाटै हो सकेसम्म। त्यहाँ त क्लासमा जाने, क्लासमा केही कुरा लिन्छ र हामीले प्र्याक्टिस गर्ने भनेको हामीले अनलाइन चाहिँ हामीले पऱ्यो है। मैले चाहिँ कुनबाट प्र्याक्टिस गरेँ भन्दा रोदोभेरा सेकुरेन्साबाट चाहिँ मैले प्र्याक्टिस गरेँ। मैले त्यही एपबाट पास गरेँ है त। लगभग 19-20 युरो लाग्छ महिनाको। त्यो जुन इक्जामको टाइममा तपाईँले एक महिनाको पैसा तिरेर गर्नुभयो भने एक महिनाभित्र तपाईँले टाइम निकालेर प्र्याक्टिस गर्नुहोला, पास गर्नु सक्नुहुनेछ। थ्योरिटिकलको लेसन हुन्छ टोटल हाम्रो 28वटा हुन्छ। तपाईँले 28वटा थ्योरीको क्लास लिइसकेपछि इङ्ग्लिसमा पैसा पे गर्नुभयो भने तपाईँले पोर्चुगिजमा दिएर पनि पढेर पनि तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ। तपाईँले यो सिधाइसकेपछि तपाईँको इक्जाम डेट लिने, इक्जामको डेट लिइसकेपछि तपाईँ पास हुनुभयो भने तपाईँको प्र्याक्टिकलको लेसन चाहिँ तपाईँको लगभग थ्योरीको इक्जाम दिने बेलासम्म तपाईँले 16वटा सिधाउनु भएको छ भने बेटर। अनि तपाईँको प्र्याक्टिकलको 16वटा सिधाइसकेपछि तपाईँले थ्योरी पास गर्नुभयो भने तपाईँलाई यो सेलस हाम्रो इक्जाम सेन्टर एरिया चाहिँ तपाईँलाई लानेछ। त्यो एरिया जाँदाखेरि हामीले पछि प्र्याक्टिकलमा पनि त्यही एरिया कुदाउने हो है। यो सिस्टम हुन्छ। र म तपाईँलाई चाहिँ के भन्छु भने मैले जुन पढेको स्कुलमा चाहिँ जुन हामीले थ्योरीको इक्जाम दिनु जाने टाइममा या इक्जाम दिनु जाँदाखेरि चाहिँ हामीलाई यहाँ कम्प्युटरमा पोर्चुगिजमै हुन्छ अनि हाम्रो तल बुक हुन्छ, बुकमा चाहिँ इङ्ग्लिसमा हुन्छ है। त्यही सेम प्र्याक्टिस गर्नुको लागि चाहिँ अरू स्कुलमा मैले कम्प्युटर देखिनँ, तर लारान्जेरसको स्कुलमा चाहिँ 3-4वटा कम्प्युटर छ र तपाईँले प्र्याक्टिस गर्नको लागि है यो भिडियो देखाइदिन्छु, यो तरिकाले तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। हो, यो चाहिँ लारान्जेरसको स्कुलमा एभाइलेबल छ, अरू स्कुलमा मैले एभाइलेबल देखिनँ। त्यही भएर तपाईँहरूलाई म फोकस गर्छु, लारान्जेरस जानुहोस्। नेपाली साथीहरू हुनुहुन्छ भने र मेरो नाम पनि लिनु होला, बलरामले यहीँ गरेको थियो भन्नुहोस्, तपाईँलाई केही ग्राह्यता पनि हुनसक्छ मेरो नाम लिनुभयो भने। त्यहाँको एमडी भनेको मोनिका छ, मोनिकासँग कन्सल्ट गर्नुहोस् अनि ड्राइभिङ लाइसेन्स निकाल्नुहोस्। र युरोप सेन्जेनभरि या युरोपियन कन्ट्रीभरि तपाईँले हाम्रो पोर्चुगलको लाइसेन्सले बकाइदा हुन्छ। नेपालमा जाँदा पनि हाम्रै लाइसेन्सले काम गर्छ र हाम्रो नेपालको लाइसेन्समा गएर समथिङ केही गर्नु पर्ला र विश्वभरि तपाईँले पोर्चुगलको लाइसेन्सले कुदाउन सक्नुहुन्छ र तपाईँको फ्यामिलीसँग डुल्न जान सक्नुहुन्छ। तपाईँको गुड लाइफ हुन्छ, तपाईँले सोचेको कामहरू चाँडो पुरा हुनेछ, जबहरू पनि राम्रो मिल्नेछ गाडी भयो भने है। र यो भिडियो सेयर गरिदिनु। धेरैले ड्राइभिङ लाइसेन्स निकाल्नु खोजिरहेको हुन्छ र कुन स्कुल राम्रो, कुन स्कुल बेटर भन्नुहुन्छ। मैले भनेको चाहिँ, मैले पढेको चाहिँ लारान्जेस, मैले लारान्जेस जानुहोस् भन्दिनँ, तपाईँलाई मनपर्छ भने जानुहोस्, त्यहाँ बेटर तपाईँलाई सेन्टर पर्छ भने है त। Thank you so much, love you all, bye bye, subscribe.